हरे कृष्ण। मानौ हामी भगवानको मन्दिर दर्शन गर्न भनी गयौँ र भगवानको मन्दिर दर्शन गर्न भनेर जाँदा हामीहरूलाई भगवानलाई केही भेटी चढाउने इच्छा भयो र हामीहरूले हाम्रो बगलीमा भएको हजारौँ रुपियाँ मध्येबाट 5 रुपियाँ झिकेर भगवानलाई भेटी चढायौँ वा भगवानको डोनेसन बक्समा खसालिदियौँ। अब के हामीलाई अपराध हुन्छ? हामीसँग हजारौँ रुपियाँ छ, तर त्यसबाट हामीहरूले 5 रुपियाँ झिकेर हामीले भगवानलाई भेटी चढायौँ। प्राय मानिसहरू यस्तो गर्ने गर्दछन्। म पनि कुनै समय यस्तै गर्थेँ कि मसँग टन्न पैसा हुन्थ्यो र मैले त्यसबाट 2-5 रुपियाँ मात्र झिकेर भगवानलाई चढाउने गर्दथेँ। अब यहाँहरूको मनमा जिज्ञासा होला कि यसो गर्नाले अपराध लाग्छ कि लाग्दैन। त अब यसबारे बुझ्न चाहनुहुन्छ भने अब यो भिडियोको लास्टसम्म बसिदिनु होला, म यहाँहरूलाई सबै कुरा बताउन जाँदैछु।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त शास्त्रमा बताइएको छ परिपूर्णतम साक्षात् श्रीकृष्ण भगवान स्वयं। श्रीकृष्ण परिपूर्ण भगवान हुनुहुन्छ। परिपूर्णको अर्थ उहाँ आफैमा पूर्ण हुनुहुन्छ, उहाँलाई बाहिरको कसैको सहयोगको आवश्यकता पर्दैन। र अब यहाँ कुरो आयो, भगवानको मन्दिर जाँदा भगवानलाई चढाउनु पर्छ। भगवानले भगवद् गीतामा पनि बताउनु भएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, अर्थात् मलाई पात पतिङ्गर फल फुल जल फल चढाउनु भनेर भगवान कृष्णले गीतामा बताउनु भयो। त यहाँ त विरोधाभासपूर्ण भयो नि। भगवान भन्नुहुन्छ कि म परिपूर्ण छु, मलाई केही कुराको आवश्यकता पर्दैन, कसैको सहयोगको आवश्यकता पर्दैन। तर पनि भनियो भगवद् गीतामा कि मलाई पात पतिङ्गर तुलसी जल चढाउनु, त यो विरोधाभासपूर्ण किन? त वास्तवमा म तपाईँहरूलाई बताउन जाँदैछु, भगवान त लक्ष्मी सहस्र शतसम्भ्रम सेव्यमानम, हजारौँ हजारौँ लक्ष्मीद्वारा सेवित हुनुहुन्छ गोलोकधाममा। उहाँ परिपूर्ण हुनुहुन्छ, उहाँसँग कुनै कुराको अभाव छैन, उहाँ भिखारी हुनुहुन्न, उहाँ मगन्ते हुनुहुन्न। तर पनि उहाँ भिखारी हुनुहुन्छ के को थाहा छ? हाम्रो प्रेमको। भगवान हामीसँग द्रव्य माग्नुहुन्न, भगवान हामीसँग फलफुल माग्नुहुन्न, भगवान हामीसँग पैसा भेटी माग्नुहुन्न, भगवान वास्तवमा माग्नुहुन्छ हाम्रो प्रेम माग्नुहुन्छ। तर प्यारा भक्त सज्जन, हामी यस भौतिक जगतमा भएको कारणले गर्दा हाम्रो शरीर भौतिक छ र भौतिक शरीरले युक्त भएको कारणले गर्दा त्यो प्रेम प्रस्फुटन गर्ने, प्रकट गर्ने तरिका भने द्रव्यको मार्फतबाट हुन्छ। रूप गोस्वामी प्रभुपादले श्री उपदेशामृतमा बताउनु भएको छ, ददाति प्रति गृह्णाति गुह्यम आख्याति पृच्छति भुङ्क्ते भुङ्जयते चैव षड्वीर प्रीति लक्षणम। अर्थात् यदि कसैले कसैलाई प्रेम गर्छ भनेदेखि उसले त्यो व्यक्तिलाई केही उपहार दिन चाहन्छ, यो प्रेमको लक्षण हो। रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ शास्त्रमा यस प्रकार। मानौ यदि हामी कसैलाई प्रेम गर्छौँ, जस्तै संसारमा पनि हामी देख्दछौँ, जब कुनै केटाले केटीलाई प्रेम गर्दछ भनेदेखि उसले के गर्दछ, गुलाफ लगेर दिन्छ अथवा कुनै मिठाई लगेर दिन्छ, चक्लेट लगेर दिन्छ, कुनै चिज द्रव्य दिन्छ। हुन त हृदय दिनु हो, प्रेम दिनु हो, द्रव्य दिनु होइन। द्रव्य त द्रव्य भइहाल्यो नि, दिनुपर्ने त प्रेम हो। तर पनि हामी किन सामान्य डिलिङ्समा पनि द्रव्य दिन्छौँ, उपहार दिन्छौँ, गुलाफ दिन्छौँ, चक्लेट दिन्छौँ, किन? Because we love. र यदि हामी कसैलाई प्रेम गर्छौँ भनेदेखि हामीहरूले कुनै वस्तुलाई माध्यम बनाउँछौँ आफ्नो प्रेम अर्पण गर्ने अथवा आफ्नो प्रेम प्रकाश पार्ने। हेर्नुहोस् है, त भगवानको साथमा पनि यही हुन्छ। त यदि हामी भगवानलाई साँच्चै प्रेम गर्छौँ, भगवानलाई साँच्चै हृदयदेखि माया गर्छौँ भनेदेखि हामी भगवानको मन्दिरमा जब जान्छौँ, भलै भगवानले हामीसँग केही माग्नु भएको छैन, भगवानले भन्नुभएको छ बस मलाई एउटा तुलसीको पत्ता चढाऊ र त्यसपछि केही फलफुल चढाऊ, जल चढाऊ, आफ्नो यथाशक्य तिमीले मलाई जे चढाउन सक्छौ चढाऊ भनेर भगवानले भन्नुभएछ। उहाँले डिमान्ड गर्नुभएको छैन। त जब पनि हामी मन्दिरमा जान्छौँ र हामीहरू आफ्नो यथाशक्य आफूले जे सक्छ त्यो भगवानलाई, हे भगवान यो मेरो प्रेमको उपहार हो हजुरको लागि, यो मेरो प्रेमको उपहार हो, सौगात हो भनेर जब हामी चढाउँछौँ, भगवानले त्यसलाई स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। प्यारा भक्त सज्जन, किन? किनकि मैले अघि नै भने भावाग्रही जनार्दन, कि भगवान राधाकृष्ण त हाम्रो भावको प्यासी हुनुहुन्छ, हाम्रो प्रेमको प्यासी हुनुहुन्छ। उहाँलाई बस चाहिएको छ त हाम्रो प्रेम। र मैले अघि नै भने संसारमा यदि हामी कसैलाई प्रेम प्रकट गर्न चाहन्छौँ भनेदेखि हामीहरूले कुनै वस्तुलाई माध्यम बनाउँदछौँ, त्यो वस्तुको मार्फत हामीहरू कसैलाई प्रेम अर्पण गर्ने गर्दछौँ। यो संसारको एउटा एटिकेट पनि हो, यो संसारको एउटा नियम पनि हो। त प्यारा भक्त सज्जन, यदि कसैले भनिरहेको छ म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु, तर उसले केही दिइरहेको छैन, हैन, रेसिप्रोकेसन भन्छ नि। रेसिप्रोकेसन भनेको के हो? केही दिनुपर्छ र ऊबाट पनि केही लिनुपर्छ। जस्तै यदि हामी कसैलाई प्रेम गर्छौँ भनेदेखि उसले पनि हामीहरूलाई केही दिन चाहन्छ, त्यो पनि हामीहरूले सानै होस् भले त्यसलाई स्वीकार गर्नुपर्दछ। जस्तै उदाहरणको लागि चक्लेट।
बालकले आफ्नो बर्थडेमा चक्लेट लगेर आफ्नो मातापितालाई लगेर दिन्छ, सानो चक्लेट, तर मातापिता एकदम खुसी बन्नुहुन्छ। ओहो, किन खुसी बन्नुहुन्छ? किनभने त्यो बालकको हृदयमा मातापिताप्रति प्रेम छ, त्यो प्रेम भाव देखेर मातापिता खुसी बन्नुहुन्छ प्यारा भक्त सज्जन। त्यस कारणले गर्दा हामीहरूले आफ्नो यथाशक्य यथायोग्य हामीहरूले भगवान्लाई अर्पण गर्ने प्रयास गर्नुपर्दछ। यदि हाम्रो बगलीमा लाखौँ लाख छ भनेदेखि हामीहरूले 5 रुपियाँ दिएर वास्तवमा यो प्रेम प्रकट हुँदैन। मानौ हामी गुलाब दिन सक्छौँ, मानौ हामी मिठो मिठो कुरा खुवाउन सक्छौँ आफ्नो प्रेमीलाई, तर हामीहरूले केवल एउटा पत्ता मात्र दियौँ अनि हामीहरूले निमको पात ल्याएर चाहिँ आफ्नो प्रेमीलाई दियौँ, के यसबाट प्रेमी खुसी रहनुहुन्छ? निश्चित रूपले खुसी रहनुहुन्न। यदि हामी सक्षम छौँ, हामीसँग त्यो योग्यता छ भनेदेखि हामीहरूले आफ्नो भरपुर शक्ति र सामर्थ्य लगाएर हामीहरूले आफ्नो प्रेमीलाई खुसी राख्ने प्रयास गर्दछौँ। हो, त्यसै गरेर यदि हामी सबल छौँ, सक्षम छौँ, हामीहरूलाई आर्थिक रूपले हामी सम्पन्न छौँ अथवा हामीसँग समस्या छैन भनेदेखि हामीहरूले के गर्न सक्दछौँ? भगवान्लाई आफ्नो यथाशक्य, आफूले जति सकिन्छ त्यति हामीहरूले भगवान्को सेवा गर्न सक्दछौँ, भगवान्लाई अर्पण गर्न सक्दछौँ, भगवान्लाई चढाउन सक्दछौँ। र मैले अघि नै भने, द्रव्य चढाउनु यो उद्देश्य होइन, प्रेम चढाउनु यो उद्देश्य हो। म यस प्रसङ्गमा यहाँहरूलाई एउटा सत्य घटना सुनाउन जाँदैछु। प्राचीन कालको घटना हो। एक भक्त ब्राह्मण हुनुहुन्थ्यो। उहाँ श्रीकृष्णलाई खीर खुवाउन चाहनुहुन्थ्यो, तर दुर्भाग्य उहाँ गरिब हुनुहुन्थ्यो, उहाँसँग आर्थिक थिएन। तर पनि उहाँको मनमा प्रबल इच्छा थियो कि म श्रीकृष्णलाई तातो तातो खीर खुवाउन चाहन्छु। अब के गर्ने, जहाँ इच्छा त्यहाँ उपाय। उहाँले शास्त्रमा पढेर थाहा पाउनु भएको थियो, यदि हामीहरू भौतिक रूपले सबल छैनौँ भनेदेखि हामीहरूले मानसिक रूपमा भए पनि भगवान्लाई अर्पण गर्न सक्दछौँ। यो कुरा उहाँले शास्त्रबाट पढ्नु भएको थियो, ब्राह्मण हुनुहुन्थ्यो। त्यसपछि उहाँले के गर्नुभयो, उहाँ ध्यानमा बस्नुभयो र ध्यानकै अवस्थामा उहाँले खीर पकाउनको लागि सामग्रीहरू बटुल्नुभयो। त्यसको लागि के के चाहिन्छ? चिनी चाहिन्छ, चामल चाहिन्छ, दुध चाहिन्छ, मरमसला चाहिन्छ। त्यो सबै कुरा ध्यानमै बटुल्नुभयो र ध्यानमै उहाँले आगो सल्काउनु भयो, ध्यानमै उहाँले भाँडो बनाउनु भयो र त्यो भाँडोमा खीर पकाउनु भयो, ध्यानमै, ध्यान अवस्थामै, वास्तविकतामा होइन, ध्यान अवस्थामै। र त्यसपछि उहाँले के गर्नुभयो, जब त्यो पाक्यो, पाकिसकेपछि अब म कृष्णलाई खुवाउँछु भनेर चाहिँ उहाँले, तर तातो त खुवाउनु भएन, भगवान्लाई सेलाएर खुवाउनु पर्यो। त उहाँले आफ्नो औँलोले, ध्यानैको अवस्थामा हुनुहुन्छ है, आफ्नो औँलोले त्यो खीरमा यसो छुनु भएको थियो, उहाँलाई वास्तविकतामा पोल्यो, उहाँको ध्यान भङ्ग भयो, अथवा वास्तविकतामा उहाँको औँलोमा पोलेको रहेछ त्यो खीरले, यद्यपि त्यो ध्यानमै थियो। यसको मतलब भगवान्ले उहाँको खीर खाइसक्नुभयो, स्वीकार गरिसक्नुभयो। हेर्नुहोस्, भावग्रही जनार्दन, भगवान भक्तको भावको प्यासी हुनुहुन्छ, प्रेमको प्यासी हुनुहुन्छ, वस्तुको होइन, धनको होइन, फलफुलको होइन, भेटीको होइन। त यदि हामी यो घमण्ड गर्दछौँ कि मैले भगवान्लाई यति यति धन चढाएँ, यति यति भेटी चढाएँ, यति यति दान दिएँ, त त्यो हाम्रो घमण्ड हुनेछ, त्यसबाट भगवान् प्रसन्न हुनुहुन्न। बरु यो ब्राह्मणले जसरी उसको योग्यता थिएन, जसरी त्यो ब्राह्मणको चाहिँ क्षमता थिएन भगवान्लाई साँच्चीकै खीर पकाएर खुवाउने, गरिब ब्राह्मण, त उहाँले मनै मन खीर पकाएर खुवाउनु भयो, भगवान्ले त्यो स्वीकार गर्नुभयो। त यस प्रकार यदि हामी भगवान्लाई साँच्चै प्रेम गर्छौँ भनेदेखि हामीहरूले हाम्रो हृदयलाई अर्पण गऱ्यौँ। जे पनि कुरा हामी भगवान्लाई अर्पण गर्दछौँ त्यो कुरा हामीले हृदयले, प्रेमले, हे प्रभु, यो सबै हुन त सबै कुरा भगवान्लाई नै दिनुपर्छ, किनभने सब कुरा भगवान्कै हो। तर पनि सेक्रिफाइस, हामीहरूले सबै कुरा भगवान्लाई दिन सक्ने हाम्रो स्थिति छैन, किनकि हाम्रो चेतना भौतिक छ। भौतिक भएको कारणले गर्दाखेरि हामीले दिन सक्दैनौँ। त शास्त्रमा बताइएको छ कि सेक्रिफाइस गर, अर्थात् हामी पहिले पहिले यज्ञ गर्दाखेरि टनका टन घिउ खन्याएर भगवान्को प्रसन्नताको लागि यज्ञ गर्नुभएको हामीहरूले थाहा पाएका छौँ। यज्ञ गर्नाले बिस्तार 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 त्यो घिउ आफ्नो लागि होइन भगवान्को लागि हो भनेर आफूले जे जति सकिन्छ त्यस प्रकार भगवान्को लागि सेक्रिफाइस गर्दै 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 जाँदा एक दिन यस्तो दिन आउँछ कि हामीले आफ्नो पुरा जीवन, हामीले आफ्नो पुरा प्राण राधाकृष्णको चरणमा अर्पित गर्दछौँ र त्यस अवस्थामा हामी उहाँको धाममा जान्छौँ। प्यारा भक्त सज्जन, त यो कुरा हामीहरूले सिकौँ, यही हो भक्ति जीवन। त यहाँहरूले बुझिसक्नुभयो, यदि हाम्रो बगलीमा हजारौँ रुपियाँ छ र हामीहरूले 1 रुपियाँ 5 रुपियाँ भगवान्लाई चढाइदियो भनेदेखि त्यो अपराध हुन्छ अथवा के हुन्छ? निश्चित रूपले अपराध त हुँदैन, किनभने त्यति भगवान्लाई अर्पण गर्नु पनि ठुलो कुरो हो। गर्दै नगर्नुभन्दा अर्पण गर्नु ठुलो कुरो, भगवान्ले स्वीकार गर्नुहुन्छ, तर त्यसमा प्रेम झल्किँदैन। जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।